राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता तथा रूपन्देही 1 का उम्मेद्वार प्रज्वल बोहरा प्रशान्तले युवाहरूलाई सीपमूलक तालिम सञ्चालन गरेर स्वरोजगार बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सीप र क्षमता अनुसार क्षेत्र नम्बर 1 का युवाहरूलाई स्थानीय उद्योगहरूमा रोजगारी दिइनुमा पर्ने आफ्नो धारणा रहेको जनाए। क्षेत्रका विभिन्न ठाउँमा आयोजित कार्यक्रमहरूमा बोल्दै राप्रपा उम्मेद्वार बोहराले युवाहरूको विदेश पलायन रोक्न पनि स्थानीय तथा राष्ट्रिय उद्योगहरूले स्थानीय बासिन्दालाई रोजगारी दिनुपर्नेमा उनको जोड छ। यसका लागि आफूले पहल गर्ने र रोजगारी दिलाएरै छाड्ने प्रतिबद्धता व्यक्त गरे। सीपयुक्त मजदुर र प्राविधिक नहुँदा उद्योगहरूमा समेत समस्या भएको जनाउँदै बोहराले यसको समाधानमा लागिपर्ने जनाए। बोहराले अहिले पनि धेरै उद्योगहरूमा भारतीय कामदार कार्यरत रहेको जनाउँदै स्थानीयलाई ग्राह्यता दिने वातावरण बढाउने जिम्मेवारी राप्रपाले लिने उल्लेख गरे। कम्तीमा यहाँका उद्योगले 40% स्थानीयलाई रोजगारी त्यो वातावरण आफूहरूले तयार गर्ने उनले भने। यसका लागि युवाहरू र इच्छुक अन्य उमेर समूहका स्थानीयलाई तालिम सञ्चालन गरिनेछ र दक्ष बनाइनेछ। उनले वेल्डिङ, होटल म्यानेजमेन्ट, प्लम्बर लगायतका प्राविधिक तालिमहरू सञ्चालनका लागि उपयुक्त स्थानमा तालिम सेन्टर सञ्चालन गरी त्यसबाट दक्ष जनशक्ति उत्पादन गरिने जनाए।
यहाँका कमसेकम 40% जति यहीँको स्थानीयलाई चाहिँ रोजगारी दिनुपर्छ भन्ने चाहिँ हामीले माग राख्छौँ र त्यो हामी गराउँछौँ पनि। के छ भने यहाँ पनि अब हामीले चाहिँ धेरै किसिमका चाहिँ एउटा चाहिँ सिप डेभलपमेन्टको लागि चाहिँ इन्स्टिट्युटहरू छ, हामीले चाहिँ यहाँ चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। कसैले वेल्डिङको ट्रेनिङ गर्ला, कसैले चाहिँ अब चाहिँ एउटा भनौँ न होटल म्यानेजमेन्टकै कुरा होला, अब कसैले चाहिँ रिसेप्सनिस्टको कुरा होला, या चाहिँ कसैले चाहिँ अब चाहिँ मसिनहरू चलाउने कुराहरू होला। त्यो सिप प्रदान गर्नको लागि या ट्रेनिङ सेन्टरहरू राख्नको लागि हामीले चाहिँ नेपाल सरकारबाट चाहिँ यस क्षेत्रमा चाहिँ कुनै किसिमको एउटा भोकेसनल ट्रेनिङ चाहिँ हामीले चाहिँ त्यसको स्थापना गर्ने र त्यसबाट चाहिँ ट्रेनिङ गराएर चाहिँ युवाहरूलाई चाहिँ एउटा चाहिँ ट्रेनिङ गराएर चाहिँ एउटा चाहिँ दक्ष दिएर चाहिँ एउटा चाहिँ रोजगारीमा चाहिँ एउटा आम्दानी चाहिँ अलिकति बेसी हुने किसिमका चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको हामी कुराहरूलाई पहल गर्छौँ।
तालिम सेन्टरबाट उत्पादित दक्ष जनशक्ति कामका लागि बाहिर जान नपर्ने उनको भनाइ छ। यसका लागि आफूले स्थानीय स्तरमा रोजगारीको ग्यारेन्टी गर्ने राप्रपा उम्मेद्वार बोहराको प्रतिबद्धता छ। उनले युवाहरू देशको भविष्य भएको जनाउँदै सही मार्गमा लाग्नुपर्नेमा समेत जोड दिए। राप्रपाले सधैँ युवा पुस्ताको सम्मान गर्ने र उनीहरूलाई अवसर दिने बताए।
जहाँ युवाले सम्मान र अवसर पाउँछ त्यो ठाउँ र मुलुक समृद्ध बन्ने उनको भनाइ छ। त्यसैले युवा लक्षित कार्यक्रममा राप्रपा र आफूले जोड दिइरहेको बोहराले बताए।